आज मेरो बिदा सक्यो साथीहरू। हेलो नमस्कार साथीहरू सबैजनालाई, जहाँ हुनुहुन्छ सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मेरो चाहिँ आजबाट बिदा सक्यो। म कस्तो अल्छी लागिरहेको, धेरै दिन बिदापछि चाहिँ अफिस जानु पर्दाखेरि चाहिँ अल्छी लाग्ने कि अफिस जाने मन नलाग्ने रहेछ कि। म चाहिँ अब जान लागेको, मेरो सामानहरू रेडी गर्नु हो, प्याकिङ गर्नु पर्यो। ल आउनु त, प्याकिङ गर्न हेल्प गर्नु।
गर न।
अब त्यति मात्र गरेर हुन्छ क्या हो भाइ?
औषध चाहिँ त्यो मेरो झोलामा हालेछु कि।
यो हो क्या?
तातोमा पो लिने हो त।
हजुर?
अहिले परसमा पो लिने हो त।
अँ, त्यो त यसरी के
लट्ठी के?
लट्ठी
हुन्छ के लामो?
त्यो तपाईँले लानु भने।
यो यत्रो अग्लो हुन्छ, भोलि पर्सि मलाई गिफ्ट गरिदिनु ल बर्थडेमा।
ये कोई तरीका है भीख मांगने का?
यस्तो खालको के यति अग्लो हुन्छ होइन, अनि यत्रो रिङ पनि हुन्छ, मलाई बर्थडेमा गिफ्ट गरिदिनु ल। ल हाम्रो चाहिँ बिदा सक्यो अब एक हप्ताको बसाइ, एक हप्ताको मानो।
ए राति त्यस्तो खालको स्याहारको
अँ बुवा, बुवा निस्केको म।
ओ हेलमेट लिएर आऊ त।
खै पुसे त, पुसे
भयो। माथि गयो उ गर्नु कुन हो? यहाँ रहेछ। ल जाऊ।
पुसे निस्केको।
ल ल जाऊ जाऊ।
ल बाई बाई फुपू,
ल बाई बाई।
फेरि 2:30 भयो।
5 भइसक्यो।
आउनु ढोका लगाउन। छ्याइ त्यसै लागिसक्यो बाटो सम्झिँदाखेरि, भारी सम्झिँदाखेरि।
बाटो त्यो उ गर्दै जाने, भिडियो गर्दै जाने कस लाग्थ्यो।
होइन कहाँ, म राखिहाल्छु नि। केबाट सामान प्याक गर्नु भने त अनि तपाईँलाई, तपाईँ नमान्नु भएन। टाटा टाटा रे। आफू त मास्क लाउनु पर्छ होइन, मलाई चाहिँ मास्क लाउनु पर्दैन। बाटो सफा छ, बाटो सफा छ भनेर मास्क नलाउनु पर्ने हो र। हामी चाहिँ घरबाट निस्किसकेँ। अब साथीहरू हेटौँडाको साथीहरूको बाटो कस्तो छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउनेछु। त्यसमा सानो सानो क्लिपहरू चाहिँ लिएको छु। मन परेमा लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गरिदिनु होला। यहाँबाट चाहिँ स्मारक जान्छ ल साथीहरू, स्मारक। साथीहरू अहिले चाहिँ हेटौँडा चाहिँ, हेटौँडाको चाहिँ यस्तो मेन रोडहरू चाहिँ कति मिटर रे बुढो? कति मिटर रे? 25 मिटर बनाउन लागिरहेको थियो नि त। अनि एकचोटि बिहान बन्यो, त्यसपछि खन्नै दिएन, अलालाई खाएर रोकेको छ। अहिले चाहिँ यस्तो भइरहेको छ क्या घरहरूको बिजोग। यतापट्टि यतापट्टि त्यही पनि यस्तोमा नि पसलहरू राख्न चाहिँ छोड्नु भएको छैन क्या, गर्छन् नेपालीहरूले भन्नु पऱ्यो। माथिबाट ढुङ्गा खस्यो भने के हुन्छ? अस्ति धन्न मलाई ढुङ्गा नलागेको, सामान किन्दाखेरि झुन्डेर बसिराखेको रहेछ कि त्यो यस्तो सिमेन्टीको यत्रो डल्लो। अनि यहाँ बाहिरबाट चाहिँ मेरो बुढो चाहिँ कराएको कराएको रहेछ, मैले चाहिँ सुन्दै सुनिनँ छु कि। हेटौँडाको मेन चोक बुद्ध चोक चाहिँ हाम्रो यही हो। हामी यहाँबाट चाहिँ लेफ्ट लिन्छौँ अब। ओहो यतातिर घर चाहिँ भत्काएको रहेछ है नम्बर जाली बुढो, पुरानो घर भएर हो
यतातिर नि धेरै भत्क्यो,
है।
धेरै भत्काएको छ यतातिर।
अस्ति राति त मैले केही, म राति आइपुगेको थिएँ नि त साथीहरू, अनि मैले केही देख्न पाएन। यहाँ त यस्तो भएर रहेछ त नि। ए यहाँ त पुरै रहेछ त। ओ ए यतातिर नि त अस्ति म त कति 7 बजी थियो होला, अँधेरो भएको थियो। अनि ए ल मेरो हाम्रो सुमो काउन्टर पनि कहाँ पुगेछ त अहिले त। ए ल हेर्नु नि, हेटौँडा बजार नचिन्ने भएछ हौ। हाम्रो सुमो काउन्टर चाहिँ यहाँ थियो होइन, म चाहिँ सधैँ आउने सुमो काउन्टर, त्यो पनि अहिले त रहन्छ ठाउँबाट। ए ल हेटौँडा बजार त पुरै चेन्ज भएछ त, यतातिर बढी खने रहेछ नि।
म त अस्ति त अँध्यारो भएर केही देखेको रहेनछ त। ए ल है ल, बढ्छ पुरा। अब यो रोड बढ्छ कि बढ्दैन
एउटा
है? त नाम निशानै छैन। अब चाहिँ केही बन्छ कि, अब चाहिँ राम्रो हुन्छ कि हेटौँडा? ए आमामामा, कति ठुलो ठुलो गाडी आयो। बाटो साँघुरो हो यो रोडको चाहिँ है। म फेरि पछाडि बसेर सिकाउनु पर्छ कि के गर्नु पर्ने। लाइसेन्स नभएको मान्छेले लाइसेन्स भएको मान्छेलाई सिकाउनु पर्छ चलाउनलाई। चाहिँ आइपुग्यो। हामी चाहिँ अनि भीमफेदीको उकालो लागिसक्यौँ। मलाई फेरि आजकल है त्यो अस्ति एकचोटि इभी चढेको थिएँ कि, त्यो इभी चढेर यस्तो दिमाग लागेको थियो, यस्तो गनाएको थियो, अनि भमिट भयो है। अनि त्यसपछि त जस्तो पनि गाडी बनाउँछ अरे, त्यो गाडीमा चढ्नै सक्दैन अरे क्या। हाम्रो बाटो चाहिँ यस्तै छ, पहाडको बाटो, साँघुरो, भिड यस्तै छ ल साथीहरू, यस्तै छ। हामी चाहिँ भीमफेदीबाट उकालो लाग्दैछौँ। अब चाहिँ झन् झन् माथि आयो नि त, झन् झन् चिसो बढ्दैछ के। यो उकालोले नि गर्नु गर्छ हौ, नतानेर है।
नतानेर त्यसले उकालोमा रोक्यो क्या, रोक्नै नहुने।
ए त्यही त, उकालोमा बिचरा मर्ने फेरि घुम्छु नि, स्टार्ट गर्नै सकेन। हामी चाहिँ उकालो लागिरहौँ। त केटोले भाइ। हामी चाहिँ यहाँभित्र जाने भनेको तालचा लगाएको रहेछ। अनि यहाँ खासमा केटी मान्छे जानु हुँदैन भन्ने सुनेको थिएँ हौ मैले त।
त्यो होला, पहिला युद्ध लडाइँ हो क्या, नेपालले युद्ध लडाइँ
ए नेपालले चाहिँ युद्ध लडेर पहिला चाहिँ यहाँ नेपालले बेलायतसँग चाहिँ युद्ध लडेको ठाउँ रे कि।
बेलायतसँग इन्डियासँग।
कस्तो धार्मिक स्थल हो नि त यो नि है एउटा, है ब्रो। हामी चाहिँ अहिले कुलेखानी ड्याम आइपुग्यौँ। अब ड्याममा चाहिँ भिडियो गर्न दिँदैन होला सायद होइन, आर्मीहरू बस्नुहुन्छ नि त त्यहाँ चाहिँ। अहिले क्यामेराहरू फोटो खिच्नहरू पाइँदैन कि भिडियो त्यहाँ चाहिँ फोटो खिच्न भिडियो खिच्न चाहिँ पाइँदैन। त्यही पनि म मिलेसम्म खिच्छु।
अब चाहिँ लुकाउँदै
हो
छैन त्यता त्यहाँनिर फोहोर हो के हो त्यो?
गरिसक्यो। हेलो साथीहरू, हामी चाहिँ कुलेखानी ड्याम आइपुग्यौँ। अब एकछिन यहाँ रेस्ट गर्छौँ कि। आयो बस्दा बस्दा पुठै दुख्यो हौ, झोला बोक्दा बोक्दा काँधै दुखिसक्यो। बाइकले हामीलाई बोक्यो हो कि हामीले बाइकलाई बोक्यो हो।
ल
कस्तो गरौँ खाएको नि ब्याग।
अहिले चाहिँ पानी कम भएको छ कि, पहिला कस्तो भोलि हुन्थ्यो। हुन त अहिले पानी नआउने सिजन भएर नि होला है। कस्तो आएको बुढोमा?
ठिक छ, राम्रो, गुड हो। यता गर त, दामी आएको छ यता चाहिँ। आमा, यो चाहिँ दामी रहेछ।
तपाईँ र मै अलिअलि फोटो पनि खिच्यौँ, भिडियो पनि बनायौँ। अब हामी चाहिँ लाग्छौँ। ल छ्याक गदाले जस्तो भारी बोक्नु पऱ्यो सामान न।
के बोक्नु नि, बाइकले बोकेछ, तिमी त एकछिन त नि, म त।
भिडियो बनाइराखेँ कि मैले,
ए फस्यो, ए तेरिका
अनि टिप्दिनु न त। अनि
टक्कै त। बाइकमा कि आफै बस्छ त, किन बाइकमा गरेको?